नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई म अजय तिवारी र हाम्रो टिमको तर्फबाट आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, आजबाट हामीले समयानुकूल विभिन्न विषयमा समसामयिक, सन्देशमूलक, विभिन्न अनुभवजन्य विषयवस्तुलाई केन्द्रित बनाई विभिन्न सामग्री हजुरहरू समक्ष प्रस्तुत गर्ने विचार गरेका छौँ। तपाईँ सम्पूर्णलाई यस युट्युब च्यानललाई share, subscribe, comment and like र साइडमा रहेको बेल घन्टीलाई दबाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू, आजको यस सामग्रीमा हामी मेरो गृहस्थलमा रही हाम्रो टिमले यस क्षेत्रको विविध आयामहरूमा कुराकानी गर्ने विचार गरेका छौँ। आजको यस हाम्रो सामग्रीमा हामी मेरो गृहस्थलमा रही हाम्रो टिमले यस क्षेत्रको विविध विषयमा कुराकानी गर्ने विचार गरेका छौँ। म यस अहिले बसिरहेको ठाउँ त्रिकाङ भन्ने हो, जुन चाहिँ मोहरियाबाट 100 किलोमिटर को आसपास, 100 मिटरको आसपासमा रहेको छ। यस ठाउँ पोखराबाट करिब 12-13 किलोमिटरको आसपासमा रहेको छ भने यस ठाउँले अनेकौँ सम्भाव्यता बोकेको ठाउँको रूपमा चिनिन्छ। यहाँका विभिन्न प्राकृतिक सम्पदाहरू जस्तै यहाँ रहेका ताल, यस्तै हरिया डाँडाकाँडा एवं यहाँ रहेका विभिन्न झरनाहरू तपाईँलाई अवगत छ या छैन? यी ठाउँहरू विश्व सामु नै परिचित रहेका छन्। दर्शक महानुभावहरू, यहाँ यस क्षेत्र नजिकै बेगनास ताल रहेको छ भने भर्खरै मात्र आफ्नो पहिचान बोकेको र विभिन्न सञ्चार माध्यममा आफ्नो परिचयको स्थान पाउन सफल भएको ट्विन्स झरना पनि यहाँबाट करिब 200-300 मिटरको आसपासमै रहेको छ। यसै गरी हामी यो पश्चिमतर्फ देख्न सक्दछौँ, यहाँ एक जू रहेको छ, जहाँ जुन पनि प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको जू रहेको छ। यसै क्षेत्रको विभिन्न कुराहरूलाई समेटेर आफ्नो सामग्री प्रस्तुत गर्नतर्फ अब भने अगाडि बढ्दछौँ। यहाँ क्यामेरामा चाहिँ दाजुलाई देख्न सक्नुहुन्छ। उहाँ यस ठाउँमा विगत 4 वर्षदेखि निरन्तर बस्दै आउनुभएको छ। यस ठाउँलाई राम्रोसँग बुझ्नुभएको छ, कतिपय कुराहरू बुझ्दै हुनुहुन्छ। म तपाईँलाई हाम्रो यस आजको सामग्रीमा स्वागत गर्न चाहन्छु। दाजु, हजुरको परिचय दिनुहोस् न पहिला।
धन्यवाद भाइ। मेरो नामै भन्नुपर्दा चाहिँ म सरोज अधिकारी। घर चाहिँ मार्दी 9 कास्की पर्छ। हाल चाहिँ यो पोखरामा बसोबासै छ, यो लेखनाथ क्षेत्रमा र त्यहाँ माथि बेगनास भन्ने ठाउँमा कार्यक्षेत्र बनाएको लगभग 3 वर्ष जति भयो।
हजुर, तपाईँ यस ठाउँमा विगत 4 वर्षदेखि बस्दै आउनुभएको छ, होइन?
4, लगभग 3.5-4 लगभग त्यस्तै छ।
हजुर, यो ठाउँलाई तपाईँले कसरी चिन्नु भएको छ?
यो ठाउँलाई म एउटा कार्यक्षेत्र बनाउँदा जति चिने, पहिला पनि केही रूपमा चिनेको थिएँ, तर त्यो बेला मैले जसरी चिनेको थिएँ त्योभन्दा केही फरक चाहिँ पाएँ पछि आएर। एउटा रमणीय स्थानको रूपमा, एउटा आनन्दमय वातावरणको रूपमा चिन्छु मैले, एक्ज्याक्टली सर्टकटमा भन्दाखेरि।
हजुर, त्यस अलावा तपाईँले यहाँको प्राकृतिक सौन्दर्यलाई जोड्न चाहनुहुन्छ कि?
लेखनाथको पोखराको परिचय दिँदा त्यसलाई जोड्दै नजोडी त परिचय नै बन्दैन जस्तो लाग्छ।
हजुर।
वास्तवमा पोखरा के हो त भनेर अथवा लेखनाथ के हो त भनेर भन्नुपर्दा यहाँको ताललाई छुटाउने, यहाँको झरनाहरूलाई छुटाउने, यहाँबाट देखिने जुन नेचुरल भ्यूहरूलाई छुटाइयो भने अवश्य पनि परिचय चाहिँ कम्प्लिट हुँदैन।
हजुर।
विश्वको विभिन्न ठाउँबाट पर्यटन स्थलको रूपमा रहेको यो नेपालकै मुटुको रूपमा मैले लिने गर्दछु पोखरालाई।
हजुर।
यहाँको तालहरू विभिन्न सात तालको सहर भनेर चिनिन्छ यसमा।
यहाँका ताल, झरना, मठ, मन्दिर, खोला नाला मलाई एकदमै राम्रो लाग्छ।
हजुर, तपाईँको जन्मभूमि कास्कीको मादी गाउँपालिकामा हो।
मेरो मादी गाउँपालिका।
खैर, तपाईँ आफ्नो कार्यभूमिको रूपमा यस क्षेत्रलाई चुन्नु भएको छ। मादी र यस क्षेत्रमा चाहिँ तपाईँले भिन्नता छुट्याउनु पर्यो भने के आधार लिनुहुन्छ?
मादी मेरो एउटा जन्मभूमि हो। जन्मभूमिको नाताले मादीलाई माया त अवश्य नै भइहाल्छ। र मेरो यो लेखनाथ एउटा कर्मथलो हो। म बाँच्नको लागि चाहिने स्थान हो। म जन्मेर मात्रै हुँदैन, म बाँच्न पनि त पर्ने होला।
हजुर।
होइन, बाँच्नको लागि म लेखनाथ बिना अब आफ्नै कर्मक्षेत्र बनाइसकेपछि बाँच्नको लागि सहयोग गर्ने स्थान हो। र त्यही माथि पनि यति रमणीय स्थान छ।
हजुर।
होइन, हामी उता चाहिँ खोला नाला मात्रै देखेका ठाउँ, यहाँ चाहिँ ठुल्ठुला तालहरू, होइन, मठ मन्दिरहरू, झरनाहरू देख्न पाउँदा चाहिँ अवश्य पनि म आफ्नो कर्मक्षेत्र र जन्मस्थानलाई चाहिँ तुलना गर्न चाहन्न यसमा।
हजुर। ठिक छ। अब म तपाईँलाई विगतमा लैजान चाहन्छु। तपाईँलाई स्मरण छ, यो ठाउँमा तपाईँले पहिलो पटक आफ्नो खुट्टा टेक्नुभएको, आफ्ना नयनहरूले यहाँका प्राकृतिक दृश्यहरूलाई अवलोकन गर्नुभएको?
स्मरण चाहिँ छ नै। म पहिल्यैदेखि पोखरा जान पाए हुन्थ्यो भन्ने जुन स्कुल लेभलमा पढ्दादेखि, म त उतै गाउँतिर पढेँ, त्यहाँ पढ्दादेखि म पोखरामा जान पाए हुन्थ्यो, कस्तो होला पोखरा, अनि बाबाहरू, अङ्कलहरू, आन्टीहरू यताबाट घुमेर जाँदा पनि पोखरा यस्तो छ उस्तो छ भन्ने। अनि हामी त्यो एउटा त्यो बेलामा चाहिँ एकदमै रिमोट थियो हाम्रो क्षेत्र चाहिँ।
हजुर।
अनि पोखरा जान पाए नि हुन्थ्यो भन्दा भन्दै एउटा भ्रमणमा चाहिँ पोखरा लिएर आउने चलन हुन्थ्यो हाम्रो त्यहाँ स्कुलबाट।
हजुर।
त्यो बेलामा चाहिँ म पोखरा आएको मलाई याद छ।
याद छ।
लगभग त 63 सालतिर थियो होला।
पहिलोपटक कस्तो लाग्यो त यो भूमिलाई देख्दा?
पहिलोचोटि यो भूमिलाई देख्दाखेरि म यति बस्थ्यौँ कि जस्तो लाग्थ्यो। त्यो बेला अलिक सानो सानो नै थिएँ, छोडेरै जानु नपऱ्यो हुन्थ्यो। हाम्रो टुरको प्याकेज चाहिँ लगभग 3-4 दिनको थियो, प्याकेज बढाउनु पाए नि हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो बेलामा विद्यार्थी जीवन थियो, त्यो चाहिँ सम्भव थिएन। स्कुलको एउटा शैक्षिक भ्रमणमा आएको मेरो चाहनाले मात्रै पनि हुन्थेन, पढाइको बाध्यता पनि थियो। त्यही भएर हामी छिटै नै फर्क्यौँ। जति घुम्न पर्ने थियो त्यो 3-4 दिनमा घुमेर भ्याइँदो रहेनछ। पछि आएर थाहा भयो यहाँ घुम्नुपर्ने स्थान त थुप्रै रहेछ, महिनौ बस्दा पनि घुमेरै नभ्याइने जस्तो ठाउँ छ यो।
तपाईँले यहाँका घुम्नुपर्ने ठाउँको बारेमा कुरा गर्दै हुनुहुन्छ। यस सन्दर्भमा तपाईँलाई यहाँका पर्टिकुलर कुन कुन ठाउँ चाहिँ तपाईँलाई घुम्न लायक अथवा यी चाहिँ अलि बढी नै हुन् है, जुन चाहिँ अरूमा नभएको, अरू स्थानमा नपाउन सकिने भन्ने यदि लिनु पर्यो भने तीमध्ये तपाईँ कुन कुन ठाउँलाई लिन चाहनुहुन्छ?
पहिलो कुरो त पोखरालाई चिनाउने भनेकै सात तालको सहरले नै हो, अझ आठ ताल भन्छन्, यो सहरले नै चिनाउने हो लेखनाथलाई गाभ्दाखेरि।
हजुर।
र घुम्नै पर्ने ठाउँ ताल हो।
हजुर।
पहिलो कुरामा बेगनास ताल, रूपा ताल, फेवा ताल लगायतका सम्पूर्ण मेन मेन तालहरू यी भए। सम्पूर्ण तालहरूको नाम चाहिँ आउँदैन मलाई, किन ढाँट्नु पर्यो।
हजुर।
पहिलो कुरो तालै हो। दोस्रो कुरो गुम्बाहरू छ यहाँ।
हजुर।
गुम्बाहरू एकदमै फेमस छ। चमेरो गुफा भयो, महेन्द्र गुफा भयो, गुफाहरू पनि फेमस छ। चाइनिज गुम्बाको कुरा अहिले मैले गरिहालेँ, गुम्बाहरू पनि फेमसै भइहाल्यो। मठ मन्दिर भइहाले, झरनाहरू भए, अनगिन्ती छन् यहाँ घुम्नै पर्ने ठाउँहरू।
हजुर। तपाईँलाई यो ठाउँ सहरी जस्तो महसुस हुन्छ या गाउँको परिवेश जस्तो वा मिश्रण, कुन खालको सभ्यता जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै लेखनाथलाई भन्दाखेरि विकासमा एक किसिमले फड्को मारेको स्थिति चाहिँ छ नै। फड्को मार्न खुट्टा चाहिँ उचालिसक्यो, पछाडिको खुट्टा उचालेर ल्याउन बाँकी छ।
हजुर।
एक किसिमले विकासको गतितर्फ लम्किएको स्थिति चाहिँ छ नै।
हजुर।
गाउँले पनि भन्दिनँ, पुरा सहरिया पनि भन्दिनँ, बिचको एभरेजमा चाहिँ अहिले गुज्रिरहेको, विकासतर्फ सहरीकरणतर्फ लम्किरहेको स्थिति चाहिँ हो नै।
हजुर। तपाईँले आफ्नो लगभग 4 वर्षको समय यहाँ व्यतीत गर्दा तपाईँलाई केही त्यस्ता मिठा दिन लिनु पर्यो भने तपाईँसँग त्यस्ता केही दिनहरू सम्झन चाहनुहुन्छ?
म 4 वर्ष जागिरको सिलसिलामा रहेँ। त्योभन्दा पहिला पनि मैले पढाइको सिलसिलामा बिताएको छु। यो पढाइको सिलसिलामा होस्, जागिरको सिलसिलामा होस्, मिठा तिता भन्ने घटनाहरू त घटि नै राख्छ। त्यस्ता मिठै घटना सम्झिनु पर्दाखेरि प्लस टूको त्यो जीवन, म पिएन क्याम्पसमा पढेको, त्यो जीवनमा साथीहरूले गर्ने माया, एकअर्काप्रतिको जुन सद्भावहरू, त्यो सम्झिन चाहन्छु।
हजुर
अनि विभिन्न ठाउँबाट, एउटा सहरीय क्षेत्र भइसकेपछि विभिन्न ठाउँबाट पढ्ने सिलसिलामा आउने साथीहरूसित परिचय हुने क्रममा चाहिँ आफ्नो ठाउँको बयान गर्ने चलन हुन्थ्यो हाम्रो त्यो बेलामा पनि। हुँदाखेरि ती साथीहरूसित एउटा आत्मीयता बढ्दै जाने र विभिन्न ठाउँको बारेमा पोखरै बसेर बुझ्ने अवसर पाएँ। ती साथीहरूप्रति एकदमै आभारी छु र ती दिनहरू पनि एकदमै मिस गरिरहेको छु। जागिरको सिलसिलामा पनि थुप्रै साथीहरूले त्यो सहयोग नगरिदिएको भए सायद यो ठाउँमा म यत्रो 4 वर्ष चाहिँ टिक्थिनँ होला।
हजुर।
र जागिरको सिलसिलामा यति धेरै कहीँ टिकेको छु त म लेखनाथमै टिकेको छु।
केही त्यस्ता नमिठा दिनहरू भए पनि राखिदिनु होला।
त्यस्तो खासै नमिठै दिनहरू त छैन। कहिले कहिले चाहिँ एउटा सहरीकरण भइसकेपछि जुन सामाजिक सपोर्टको कुराहरू हुन्छन्, यहाँ बाहिर अरूलाई देख्दा पनि सेक्युरका कुराहरू हुन्छन्, ती कुराहरूमा चाहिँ अलिकति अड फिल चाहिँ हुन्छ नै।
तपाईँले सेक्योरको कुरा निकाल्नुभयो, तपाईँलाई के त्यस्तो सुरक्षित महसुस नभए जस्तो हुन्छ वा के कस्तो सुरक्षाको दृष्टिले तपाईँले यहाँ चुनौती देख्नुभएको छ?
जस्तै यातायातको यो चापहरू भयो, यो कारणले गर्दाखेरि फ्रिडम रूपमा आफ्ना बच्चा बच्चीहरूलाई पनि छोड्न नसक्ने स्थिति, अनि पहिलाको तुलनामा बच्चाहरू चाहिँ आउटडोर गेमहरू खेल्दा पनि अलिकति समस्या हुने जस्तो स्थितिहरू, अनि गाउँमा साथीभाइसित जुन आत्मीयताले खेल्थ्यौँ त्यो आत्मीयता चाहिँ यहाँको केटाकेटीहरूलाई पनि हेर्छु त्यो चाहिँ म देख्दिनँ। यो चाहिँ पक्कै पनि सहरीकरणले गर्दा नै त्यस्तो भएको होला जस्तो चाहिँ लाग्छ नि मलाई।
हो, पक्कै पनि यहाँको सभ्यता अलि मिश्रण खालको रहेको छ।
मिश्रण सभ्यताले गर्दाखेरि।
यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, धानहरू पनि लगाइएको छ, सहरीकरणको आभास देख्न सक्नुहुन्छ विभिन्न।
उतापट्टिबाट लगभग त्यो सहर बस्दै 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 यता खिचिने क्रममा छ।
हजुर।
अबको 10 वर्षपछि यो पनि एकदमै घना सहर हुने मैले अनुमान गरेको छु।
दर्शकवृन्द, अबको 10 वर्षपछि पश्चात यसको यो ठाउँ निकै नै आमूल परिवर्तन हुने सम्भावना देख्नुभएको छ हाम्रो दाजुले भने। यहाँ देख्न सक्नुहुन्छ धानहरू थन्क्याउँदै गरिएको छ। कतिपय धानहरू अझै पाक्न समय लागेको भएर थप केही महिना कुर्नुपर्ने अवस्था छ भने कतिपय थन्काएर कुनियोमा लगाएर चुटेर धानलाई भकारीमा हाल्ने कार्य समेत अगाडि बढाइएको छ। आज हामी यहाँ हाम्रो दाजुसँग कुरा गर्दैछौँ। अब म दाजुलाई अर्को प्रश्न राख्न चाहन्छु। तपाईँ यहाँ आउन खोज्नुभएको कोही आन्तरिक बाहिरी पर्यटक वा यहाँकै बासिन्दा जो चाहिँ स्थायी वा अस्थायी रूपले यहाँ बस्न खोज्नुभएको नागरिक हुनुहुन्छ, उहाँहरू आउन खोज्नुभयो भने तपाईँको सन्देश के हुन सक्छ?
जति पनि महानुभावहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, म सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू भ्रमणमा, तपाईँहरू नेचुरल ब्युटीमा एकदमै आकर्षित हुनुहुन्छ भने तपाईँले एक नम्बरमा पोखरालाई चाहिँ राख्नुहोस् नै। तपाईँले पोखरा घुम्नुभयो भने कति त्यस्ता ठाउँहरू छन् जुन पोखराले नै त्यसको कौतूहलता मेटाइदिन सक्छ। यहाँ आएर ताल हेर्नुहोस्, एउटा मात्रै ताल हेर्न पाइँदैन, सात सातवटा ताल हेर्न पाइन्छ। यहाँ आएर गुम्बाहरू हेर्नुहोस्, गुफाहरू हेर्नुहोस्, मठ मन्दिरहरू हेर्नुहोस्, झरनाहरू हेर्नुहोस्, यति धेरै अझ जूहरू हेर्नुहोस् हैन, यहाँबाट देखिने हिमालका भ्यूहरू हेर्नुहोस् हैन। लगभग नेपालमा पाइने सम्पूर्ण धार्मिक स्थलहरू, दृश्यहरू, नेचुरल ब्युटीहरू एकै ठाउँ खाँदिएर राखेको ठाउँ चाहिँ हो जस्तो लाग्छ। त्यही भएर पोखरालाई चाहिँ आन्तरिक पर्यटन होस्, बाह्य पर्यटन होस्, एक नम्बरमै राखेर हेर्नुपर्ने मुख्य कारणै यही जस्तो लाग्छ।
त्यही भएर तपाईँ घुमफिरमा एकदमै मजा लाग्छ, तपाईँलाई घुम्नमा आनन्द लाग्छ भने अवश्य पनि पोखरा चाहिँ घुम्नै पर्ने ठाउँ हो। आउनुहोस्, यहाँहरूलाई स्वागत छ।
र जाँदा जाँदै तपाईँले आफ्नो दर्शकवृन्द शुभचिन्तकहरूलाई यसै सामग्रीबाट के सन्देश दिन चाहनुहुन्छ वा के भन्न चाहनुहुन्छ?
जुन हामीले एउटा च्यानल खोलेर परिचय गरेर यहाँहरूलाई लेखनाथको जति पनि बुझेँ त्यो दिने अवसर चाहिँ मिल्यो। यसको लागि म अजय भाइलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भन्दा यो एउटा ठाउँमा सुन्दर सहर चाहिँ हो नै, यसलाई चाहिँ मिस गर्दै अब लगभग हाम्रो विजय दशमी पनि सुरु हुन लागिरहेको छ। र समय पनि कस्तो परिदियो भन्दा एकातिर उल्लासमय समय आउँदैछ, अर्कोतिर फेरि यो कोरोनाको कारणले गर्दा केही अलिकति त्यस्तो टेस्टी नआउने हो कि, दसैँको चौताहरूमा पनि टेस्टी नआउने हो कि जस्तो चाहिँ स्थिति चाहिँ छ। घरमा बसौँ, सुरक्षित रहौँ, समय मिलाएर अवश्य पनि पोखरा चाहिँ आउनुहोस्। यहाँहरूलाई आउँदै गरेको विजय दशमी तथा शुभ दीपावली, छठ पर्वको सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो सामग्रीको निमित्त उपलब्ध गराउनुभयो। आज हामी तपाईँसँग बसेर धेरै यस ठाउँको चर्चा परिचर्चा गर्न पायौँ। यसको लागि हाम्रो टिमबाट तपाईँलाई विशेष आभारी प्रकट गर्दछौँ।
ठिक छ भाइ, यहाँ भाइले पनि मलाई जुन अवसर दियो त्यसको लागि हाम्रो टिम र भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले यस क्षेत्रमा रही, यस बेगनास ताल क्षेत्रमा रही विभिन्न आयामहरूमा छलफल गऱ्यौँ। यहाँको प्राकृतिक सौन्दर्यको कुरालाई हामीले बढी मात्रामा जोड दिएका छौँ र दर्शक महानुभावहरूलाई आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना पुनः एकचोटि व्यक्त गर्दछु भने यस कोरोनाको महामारीको बिचमा आफूले अपनाउनु पर्ने सावधानीहरू कृपया नहचकचाइकन अपनाइदिनु होला। मास्क लगाइदिनु होला, सेनिटाइजरको उचित प्रयोग गर्नुहोला, आफ्नो स्वास्थ्यको जिम्मा आफै लिनुपर्दछ। र अन्तिममा तपाईँले राम्रो लागेको प्रतिक्रिया दिएमा हामी थप अन्य विभिन्न सामग्रीहरू ल्याउने बाचा गर्दछौँ। आजलाई भने तपाईँ समक्ष सम्पूर्ण होल युनिटकोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।